हेलो my dear class 12 को लभली स्टुडेन्ट्सहरू, तपाईँहरू धेरैजनाको रिक्वेस्ट थियो सर वान सट भिडियो चाहियो जसमा चाहिँ हामीले के के पढ्ने के के इम्पोर्टेन्ट छ र यति हेरिसके पछाडि मलाई इनफ होस् भनेर धेरैजनाको रिक्वेस्ट भएको कारणले गर्दा आज म यो भिडियो बनाउँदैछु। यो भिडियो क्लास 12 को स्टुडेन्टको लागि 17 गतेको एक्जाम छ, मजाले यति पढिसके पछाडि इनफ नै हुन्छ, यहाँभन्दा बढी केही पनि पढ्न पर्दैन। अदरवाइज हजुरहरूले वेबसाइटमा गएर डाउनलोड गरी पनि रहनु भएको छ होला। र वान मस्ट इम्पोर्टेन्ट थिङ्स, तपाईँहरूले यो भिडियोमा मैले देखाएको यो पिडिएफ जुन पावर न्याप डोज छ, हरेक च्याप्टरबाट फिक्स फिक्स क्वेसन राखिदिएको छु विथ एन्सर। त्यो भइसके पछाडि तपाईँहरूले अन्त काहीँ केही खोज्न पर्दैन। त्यसको लागि हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल भनेर सर्च गरेर फेसबुकमा गएर त्यहाँनिर हजुरले हामीलाई फलो गरेर डाउनलोड गर्नुहोला। मैले फेसबुक पेजको पोस्टमा राखिदिएको छु क्लास 12 को सोसल पावर न्याप डोज भनेर है। सो सबै पिडिएफ त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। सो यो भिडियो तपाईँको लागि मात्र होइन, साथीहरूको लागि पनि फ्रुटफुल हुनसक्छ, साथीहरूलाई पनि सेयर गर्नुहोला। र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो च्यानलबाट आएको भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला। आजसम्मको एक्जाम त बवाल गर्दै आउनु भएको छ, अब सोसलको त झन् एन्डी सर भएपछि बवाल नै हुनेवाला छ, ठिक छ। हामी लास्ट इयरको पेपरको सल्युसन पनि गर्नेछौँ अनि अर्को कुरा भनेको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरूबाट हरेक क्वेसन्सहरूको हामी डिस्कसन पनि गर्नेछौँ, ठिक छ। अब एक्जामको प्याटर्न भनेको चाहिँ हामीले टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्ने हुन्छ, किनभने तपाईँहरूले लिमिटेड टाइममा अनलिमिटेड कुराहरू लेख्नको लागि इम्पोसिबल हुन्छ। त्यही भएर जे कुरा थाहा छ त्यति कुरा लेख्नको लागि पनि टाइम म्यानेजमेन्ट गर्नु पर्यो। एक नम्बर गोटाको क्वेसनको लागि म्याक्सिमम ग्रुप ए को सल्युसन गर्न 15 देखि लिएर 20 मिनट, अनि ग्रुप बी को सल्युसन गर्नको लागि हरेक क्वेसनको लागि 10 मिनट र ग्रुप डी को क्वेसन, ग्रुप सी को क्वेसनलाई सल्युसन गर्नको लागि हरेक क्वेसनको लागि 15 मिनटको टाइम छुट्याउनु भयो भने इनफ हुन्छ। लास्टमा तपाईँले यसो रिभाइज पनि गर्न पाउनुहुन्छ, काहीँ केही मिस्टेक लेखेँ कि अथवा केही छ कि भनेर छुटेको कुरालाई हेर्न पनि सक्नुहुन्छ है। तपाईँको क्लास 12 को सोसलको पुरै सिलेबस हेर्ने हो भनेदेखि चाहिँ 11वटा एकाइ छ। एकाइ 1मा सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा छ। यहाँबाट जहिले पनि 5 मार्क्सको एउटा क्वेसन आउँछ। भनेको मतलब चाहिँ सामाजिक शिक्षा र यसको अन्तर सम्बन्ध के छ, यसका महत्त्वहरू के छन् भनेर यो च्याप्टरबाट जहिले पनि 5 मार्क्सको एउटा क्वेसन र 1 मार्क्सको एउटा गरेर 6 मार्क्सको यो च्याप्टरबाट सोध्छ। एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू, यसमा तथ्याङ्क सङ्कलन कसरी गरिन्छ, कम्प्युटराइज अकाउन्टिङ सिस्टमहरू हामीले कसरी युज गरिन्छ, डेटा, ग्राफहरू, चार्ट्सहरू होइन, त्यसै गरी तपाईँको बौद्धिक चोरी भनेको के हो, यी कुराहरू हामी एकाइ 2मा पढ्छौँ। यो भेरी मच इम्पोर्टेन्ट छ। ग्रुप एमा यहाँबाट 3वटा क्वेसन र त्यस पछाडि ग्रुप बीमा यहाँबाट एउटा क्वेसन गरेर जम्मा जम्मी 7 देखि लिएर 8 मार्क्सको यही च्याप्टरबाट तपाईँहरूलाई क्वेसन सोध्छ। च्याप्टर 3 एकाइ 3 जीवन उपयोगी सिप भन्छ। च्याप्टर 4 समाजको विकास र दर्शन, जसमा हामीले पाश्चात्य चिन्तन, पूर्वीय चिन्तनका कुराहरू गर्छौँ। एकाइ 5मा भौगोलिक र जीवन, सामाजिक जीवनको कुरा गर्छौँ। एकाइ 6 नेपालको इतिहास, यो भेरी मच इम्पोर्टेन्ट छ, यहाँबाट एउटा लङ क्वेसनमा आउँछ। यसमा पढ्नुपर्ने कुरा भनेको चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरणका लागि गरेका भूमिकाहरू। अर्को भनेको 2007 सालदेखि 2017 सालसम्मलाई किन सङ्क्रमणकालीन अवस्था मानिन्छ, यो कुरा अलिकति समीक्षा गरिदिनु होला है। एकाइ 7मा सामाजिक पहिचान र विविधता भन्छ। एकाइ 8मा संविधान र नागरिक सचेतना। एकाइ 9 सहरीकरण र बसाइसराई, यो च्याप्टर भेरी मच इम्पोर्टेन्ट छ। यहाँबाट एउटा जहिले पनि तपाईँहरूलाई लङ क्वेसन आउँछ, कि त सम्पादकीय नमुना तयार पार, कि त तपाईँ कुनै एउटा गाउँपालिकाको अध्यक्ष हुनुभयो भने रोजगारी सिर्जना गर्न, बेरोजगारी हटाउन, अथवा भनौँ सहरीकरणको विकास गर्न, अथवा भनौँ अरू कुनै तपाईँको बसाइसराईलाई रोक्न, विपत्ति व्यवस्थापन गर्न के गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई सहरीकरण र बसाइसराईबाट सोध्छ। एकाइ 10 अर्थतन्त्र र विकास, यसमा तपाईँले डब्लुटिओको कुरा पढ्नुपर्छ, बिस्मेटीको कुरा पढ्नुपर्छ, Bay of Bengal Institute for the Multicultural Economic Regional कोअपरेसनको कुरा हेर्नुपर्छ त्यहाँ है। एकाइ 11मा शिक्षा र सामाजिक विकास भन्छ। यसमा हामीले मानव संसाधनको भूमिका के रहन्छ, शिक्षाले अथवा भनौँ जन समुदायले शिक्षाको क्षेत्रमा गर्नुपर्ने भूमिकाहरू के के हुन् भन्ने कुरा चाहिँ जहिले पनि यहाँबाट सोधिरहेको हुन्छ। सो पावर न्याप डोजमा म तपाईँहरूलाई सबै कुराहरू भनिदिनेछु र सबै कुराहरू भन्दा च्याप्टर वाइज नोट्सको सबै कुरा भन्दा भिडियोमा अलिकति लामो हुनसक्छ। मैले लाइभ क्लासेसको भिडियोमा सबै कुरा एक्सप्लेन गरिदिइसकेको छु, आई बटनमा भिडियो छ, त्यहाँबाट हेर्नु होला है। एदेखि लिएर जेडसम्म लगभग 1 घन्टा 50 मिनटको भिडियो छ। त्यो लाइभ क्लासेसमा हामीले सबै कुरा सल्युसन गरिसकेको छौँ। यो भिडियोमा जस्ट मैले तपाईँलाई वान सट कहाँबाट कति मार्क्सको कसरी पढ्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, कन्फिडेन्स लेभल कसरी बिल्डअप गर्ने, किन we are human beings, we born to live in our society. हाम्रो सोसाइटीमा जन्मिएका छौँ, समाजको बारेमा, विविधताको बारेमा, धर्मको बारेमा, भाषाको बारेमा, वर्णको बारेमा, जात जातिको बारेमा, सबैको बारेमा हामीलाई थाहा छ। यसकै बारेमा कुराकानी गर्ने, यसकै बारेमा लेख्ने हो। नयाँ इनोभेसन, नयाँ क्रिएटिभिटी केही पनि चाहिँदैन, जे लेखे पनि हुन्छ। तर यो दुई तिनवटा युनिटबाट चाहिँ अलिकति हेरिदिनु होला। नेपालको इतिहासमा जे पाए त्यही लेख्न मिल्दैन। अर्को भनेको जे पाए त्यही लेख्न नमिल्ने भनेको चाहिँ सरकारको गठन प्रक्रिया, जस्तो एकाइ 6 र एकाइ 8 अलिकति पढ्ने, अरू बाँकी त जे लेखे नि मिल्छ तपाईँहरूले, अरू बाँकी जे लेखे नि मिल्छ, थोर बहुत कन्सेप्ट चाहिँ गर्ने र इक्जाममा कुनै पनि क्वेसनलाई नछोड्ने। यो हो तपाईँहरूको पावर न्याप डोज। यो भनेको चाहिँ तपाईँहरूले यति पढिसके पछाडि बुकै नहेरे पनि इनफ नै हुन्छ, किनभने हरेक च्याप्टरबाट मैले हरेक एकाइबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई राखिदिएको छु। अब यहाँबाट हेर्ने तरिका भनेको चाहिँ यो जुन तपाईँले लेफ्ट साइडमा देखिरहनु भएको छ, लेफ्ट साइडको एउटा पेजको अन्त्य भइसके पछाडि फेरि बिचको हेर्ने, अनि बिचको अन्त्य भइसकेपछि उतापट्टि राइट साइडको पढ्दै जाने है। मैले च्याप्टर 1 देखि लिएर च्याप्टर 11 सम्मका सबै टपिकहरूभित्रको, सब टपिकभित्रको पनि, टपिकभित्रको पनि सबै कुरालाई हेरेर चाहिँ क्वेसन्सहरू बनाएर विथ एन्सर राखिदिएको छु। यो पेज लगभग तपाईँको 1 2 3 4 5 6 7वटा पेज जति छ। यति 7वटा पेज पढ्नुभयो भने I'm sure अरू केही हेर्नै पर्दैन, किनभने हरेक च्याप्टरबाट इम्पोर्टेन्ट मैले सल्युसनहरू तपाईँहरूलाई यहाँ प्रोभाइड गरिदिएको छु, राइट। अब इम्पोर्टेन्ट सल्युसनहरू प्रोभाइड गरिदिइसके पछाडि तपाईँहरूले यहाँबाट सोध्न सक्ने प्रोबेबल क्वेसनहरू के कसरी सोध्ने र कसरी लेख्ने भन्ने कुराहरू सबै कुरा पाइसक्नु भएको छ, ठिक छ। सो यसलाई डाउनलोड गर्नको लागि सिम्पल फन्डा छ, अघि पनि मैले भनेको थिएँ, अझै पनि हामीलाई फेसबुक पेजमा फलो गर्नु भएको छैन भने पहिला फेसबुकमा गएर फलो गर्ने, मैले त्यहाँनिर तपाईँलाई चाहिँ राखिदिएको हुन्छु अनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, अथवा हाम्रो डिरेक्टली हाम्रो वेबसाइट nagendradhimal.com.np visit गरेर त्यहाँ सोसलमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो फर्स्टमै हजुरले क्लास 12 अल च्याप्टर नोट्स भनेर त्यहाँ क्लिक गर्नुभयो भने ओपनमा क्लिक गर्नु होला, क्लिक गरेर यो डाउनलोड गरेर पढ्न सुरु गर्नु होला। Wish you all the best my dear lovely students, किनभने सोसल सजिलो छ, केही गाह्रो छैन। नेपालको इतिहास अलिकति हेर्नु होला, त्यस पछाडि अर्को नेपाल सरकारको गठन प्रक्रिया कसरी हुन्छ, 110वटा प्रत्यक्षबाट, बाँकी रहेको कति भन्दाखेरि एक सय तपाईँको चाहिँ 65वटा समानुपातिकबाट गरेर 100 तपाईँको कति 65वटा रिप्रेजेन्टेटिभ गरेर चाहिँ नेपाल सरकारको गठन हुन्छ, हैन। भर्खरै मात्रैमा प्रतिनिधि सभाको निर्वाचन भएको थियो र त्यसमा चाहिँ विभिन्न हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर चाहिँ जिताएको थियौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी नेपाल सरकारको गठन गरेको छ भन्ने कुरा नै नेपाल सरकारको गठन प्रक्रिया हो, है। नेपालमा सङ्घीयता आयो, सङ्घीयता भनेको फेडरलिजम, जसमा चाहिँ प्रदेश तपाईँको चाहिँ स्टेट हुन्छ, सङ्घ हुन्छ, प्रदेश हुन्छ, होइन, स्थानीय तहहरू हुन्छन्। यसका कुराहरू चाहिँ तपाईँले जे पाए त्यही लेख्न मिल्दैन, थोरै हेर्नै पर्छ र नेपालको इतिहासमा पनि जे पाए त्यही चाहिँ लेख्न मिल्दैन। त्यही भएर यसलाई थोरै अलिकति हेरिदिनु भयो भने अरू जे जे आउँछ सबै कुरा लेखेर आउने, बस एउटा लभ लेटर नलेख्ने, आफ्नो मायालुलाई त्यो दिन बिर्सिदिने, बाँकीहरू सबै लेखेर आउने है, ठिक छ। राम्रोसँग प्रिपेयर गर्ने, एनडी सर हुनुहुन्छ, कन्फिडेन्ट लेभल त तपाईँहरूलाई म 100मा 200 बढाउँछु। लेख्ने काम तपाईँहरूको, तपाईँ सामाजिक प्राणी हो, समाजमा बस्नु भएको छ, समाजमा घुलमिल हुनुहुन्छ, टेन्सन केही गर्न पर्दैन, मजाले बवाल तरिकाले तपाईँहरूले यो क्वेसन आन्सरहरू गर्नुहोला है। Wish you all the best. Exam राम्रोसँग दिनुहोला, एक्जाम दिएर आइसके पछाडि सबैको कमेन्ट आउनु पर्यो, बवाल भयो आज सोसलको एक्जाम इजी थियो, पेपर पनि इजी थियो, हामीले सल्युसन पनि इजी तरिकाले गऱ्यौँ है। अनि लास्ट इयरको मैले दुईटा सेट पनि तपाईँहरूलाई वेबसाइटमा राखिदिएको छु, त्यो पनि डाउनलोड गर्नुहोला। र मोडल क्वेसनको सल्युसन अलरेडी मैले 10 दिन अगाडि भिडियो अपलोड गरिदिएको थिएँ, फेरि मैले रिअपलोड गरिनँ किनभने त्यहीँनिर मैले सबै मोडल क्वेसनको सल्युसन राखिदिइसकेको छु। भिडियो I बटनमा छ, त्यहीँबाट गएर डाउनलोड गरेर हेर्नुहोला। So thank you so much for watching this video. Don't forget to subscribe and share with your friends.